नमस्ते सम्पूर्णमा 안녕하세요। म चाहिँ दाङ तुलसीपुरदेखि ग्लोबल कोरियन भाषा केन्द्रदेखि दिपेन्द्र केसी। तपाईहरुलाई विगत चाहिँ आज पनि मैले केही कुरा सिकाइदिउँ भनेर यस भिडियो बनाइदिएको छु। यो अहिलेको नयाँ बुकमा नयाँ ग्रामर नै हो, अलि महत्त्वपूर्ण चाहिँ छ। अब तपाईहरुले कसले कसरी पढ्नु भयो होला, यसको खास अर्थ चाहिँ के हो भनेर बुझ्नु चाहिँ अलिक जरुरत चाहिँ हुन्थ्यो। त्यही भएर तपाईले अब पहिला जसरी पढे पनि अब चाहिँ ख्याल गर्नुहोस्, यो के कुरा सिकाउन खोजिएको छ भन्ने कुरा चाहिँ म धेरै यता भन्नुभन्दा पनि विषयवस्तुको लागि हालेँ। व्याकरण स्क्रिनमा तपाईँले हेरेर पनि थाहा पाइसक्नुभयो आज केसको बारेमा छ भन्ने कुरा चाहिँ। आज यहाँ भनेको छ भिएस र एडजेक्टिभसँग सिकाइएको छ, उल्ल ल छन्दोरो र सिकाइएको छ अथवा उल्ल ल छन्दोइदा भनेर सिकाइएको छ। अब यसमा चाहिँ यो उल्ल ल छन्दोरो भनेर चाहिँ के रहेछ भन्ने कुरा जान्ने अलिक महत्त्वपूर्ण चाहिँ हुन्छ। तपाईँले कतिले त पढिसक्नु भएको छ, त्यो छन्दो भनेर पढ्नु भएको छ, तर यो छन्दो भने जति चाहिँ हो है, जति। अब यो छन्दो भने जति हो, तर अगाडि चाहिँ यो उल र ल छन्दोरो आएपछि यसको अर्थ फरक चाहिँ हुन्छ, त्यो ख्याल गर्ने है। अब उल र लले फ्युचर जनाउँछ, छन्दो जति भनेर त नेवाला जति भने पढ्नुभयो भने त अलि अर्कै हुन्छ, कता कता के के नमिले जस्तो लाग्छ र मिल्दैन पनि। अब ख्याल गर्ने, उल ल छन्दोरो भनेर चाहिँ के हो भनेपछि यति धेरै कि है, यति धेरै कि अथवा यस्तो मात्रामा कि, कति बेलामा यस्तो मात्रामा कि पनि भन्नुपर्ने हुन्छ, होइन भने यति धेरै कि जसले गर्दा अब पछाडि कुनै पनि प्रभावहरू परेको हुन्छ है। यो चाहिँ यति धेरै कि जसले गर्दा पढ्ने कसरी भन्नुहुन्छ भने यति धेरै कि जसले गर्दा पछाडि कुनै असर अथवा प्रभावहरू परेको हुन्छ, अथवा यस्तो मात्रामा कि जसले गर्दा यस्तो भयो भन्ने चाहिँ हुन्छ। र यसलाई मैले नेपालीमा लेखिदिएको छु। ल हेर्नुहोस् यो क्रम, ल हेर्नुहोस् यो व्याकरण चाहिँ ल त्यति बेला प्रयोग गरिन्छ। ल हेर्नुहोस् यो व्याकरण त्यति बेला प्रयोग गरिन्छ जब कुनै अवस्था, ल हेर्नुहोस् कार्य वा भावना यति धेरै हुन्छ कि, ल हेर्नुहोस् यति धेरै हुन्छ कि जसले गर्दा अथवा जसले अर्को कार्य गर्न पुग्छ वा उक्त वाक्यको नतिजा अथवा असर हुन जान्छ भन्छ है। ल हेर्नुहोस् यो व्याकरण त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। ल हेर्नुहोस् ल हेर्नु प्रयोग गरिन्छ जब कुनै अवस्था, कार्य अथवा भावना यति धेरै हुन्छ कि म यस्तो भावनामा परे कि भए कि त्यसको कारणले यो हुन गयो भनेर त्यसरी चाहिँ प्रभाव परेको हुन्छ है। ल हेर्नु हुन्छ कि जसले गर्दा अर्को कार्य हुन जान्छ अथवा कार्य हुन पुग्छ वा उक्त वाक्यको नतिजा अथवा असर हुन जान्छ, त्यस्तो अवस्थामा उल छन्दो र ल छन्दोको प्रयोग गरिन्छ भन्छ है। उल छन्दो र ल छन्दो, ल हेर्नुहोस् यति धेरै कि जसले गर्दा, यसले भन्न खोजेको के हो त्यो बुझ्ने है। उल छन्दो र ल छन्दो भनेको के हो भनेपछि यति धेरै कि जसले गर्दा अथवा यस्तो मात्रामा कि जसले गर्दा भन्ने बुझ्ने। र त्यसपछि अब त्यो कस्तो पर्छ, जस्तो यति धेरै भावनात्मकमा डुबे कि जसले गर्दा, अथवा ल हेर्नुहोस् यहाँ भनेको छ यस्तो कार्य भयो कि जसले गर्दा, यस्तो अवस्था प्रयोग गर्न सकिन्छ। त्यसले पछाडि अर्को कार्य हुन पुग्छ अथवा त्यसले असर अथवा नतिजा देखा पार्छ भने त्यस्तो अवस्थामा उल छन्दो र ल छन्दोको प्रयोग गरिन्छ। र यसलाई पढ्ने बेलामा अलिकति फरक गराएर पढ्नुपर्ने हुन्छ है, ख्याल गर्नुहोला। यदि यो उल छन्दो र ल छन्दो आयो भने उल छन्दो र ल छन्दोदेखि पछाडिको वाक्यलाई पहिला पढ्ने र त्यसको कारणले परेको प्रभावलाई अगाडि पढ्न सकिन्छ, त्यो ख्याल गर्ने। यदि बिचमा आएको छ भने उल छन्दो र ल छन्दो यदि वाक्यको अथवा सेन्टेन्सको बिचमा आएको छ भने पछाडिको वाक्यलाई पहिला पढेर पछि अगाडिको वाक्यलाई पढ्न सकिन्छ। र यदि वाक्यको एन्डिङमा नै उल छन्दो र लगे यो उल ल छन्दोइदा आउन सक्छ भने, आएको हुन्छ भने त्यस्तो अवस्थामा सिधै जे लेखिएको छ त्यो नै पढ्नुपर्ने हुन्छ है, त्यो ख्याल गर्ने। जस्तो कि उल छन्दो र ल छन्दो वाक्यको बिचमा आएको छ भने त्यस्तो अवस्थामा पहिला पछाडिको वाक्य पढ्ने र त्यसपछि अगाडि वाक्य पढ्नुपर्ने हुन्छ। र वाक्यको एन्डिङमा उल र ल छन्दोइदा आएको छ भने जसरी लेखिएको छ त्यसलाई सिधा नै पढ्न सकिन्छ। अब हेर्नुहोस्, ल हेर्नुहोस् यहाँनिर भनेको छ, अब यहाँनिर के भन्ने भन्नुहुन्छ भने जो कि छुबुल, ल हेर्नुहोस् छुबुल पनेसुल, ल हेर्नुहोस् छन्दोरो आफासयो भनेको चाहिँ छ। ल हेर्नुहोस् अब तपाईँहरूले यदि यसलाई जो कि यति धेरै कि जसले गर्दा पढ्नु भएन भने यो मिल्दैन के। जसले हेर्नुहोस्।
अब छुगुल पनेसुल भनेको छ, हेर्नुहोस्। अब उल्पनादा र लपनादा भनेको झन्डै बर्बाद हुनु, बर्बाद भइसकेको हुँदैन तर झन्डै भयो भन्ने चाहिँ हुन्छ, ल झन्डै बर्बाद हुनु। अनि छुगुल छुक्ता भने मर्नु। ल हेर्नुहोस्, झन्डै मर्ने। अब तपाईँले पहिला पढेको अनुसार हेर्नुहोस् है, झन्डै मर्ने त्यसपछि जतिले दुख्यो भनेर चाहिँ हुन्छ। यसरी पढ्दाखेरि वाक्य मिल्दैन है। कसरी पढ्ने भन्नुहुन्छ भने ल हेर्नुहोस्, यो उल छन्दो र ल छन्दो आएको छ, यति धेरै कि जसले गर्दा, यति धेरै कि जसले गर्दा है, यति धेरै कि जसले गर्दा त्यसको नतिजा अथवा असर पर्न जान्छ। भन्नुको मतलब आफाशय। ल हेर्नुहोस्, जो कि दुखाइ यति धेरै भयो कि, ल हेर्नुहोस्, दुखाइ यति धेरै भयो कि जसले गर्दा झन्डै मरेन। हेर्नु कसरी मिलाएको छ अहिले हेर्नुहोस् है, दुखाइ यति धेरै भयो कि, दुखाइ यति धेरै भयो कि जसले गर्दा झन्डै मरेन। ल हेर्नुहोस्, दुखाइ यति धेरै थियो कि जसले गर्दा झन्डै मरेन भनेपछि उल छन्दो र ल छन्दोको पछाडिकोलाई पहिला पढिदिनुहोस्। दुखाइ दुख्यो, यति धेरै दुख्यो कि जसले गर्दा ल हेर्नुहोस् झन्डै मरेन भनेपछि यसले परेको प्रभाव चाहिँ थियो है। यसरी ख्याल गर्न सक्छ भनेको उल छन्दो र ल छन्दो पछाडि पढेर पहिला पढेर अनि पछि अगाडि पढ्नु पर्दो रहेछ, यसरी मिलाउन सकियो है। ल हेर्नुहोस्, अब अर्को भनिदिएको छ। ल हेर्नुहोस्, यो त बुकमा जस्ताको जस्तै जे थियो त्यही कुरालाई लेखिदिएको छु मैले। अब तपाईँले कतिले के पढ्नुभयो होला, कतिले के पढ्नुभयो होला। ल हेर्नुहोस्, जो कि खेउरुन यङहा, ल हेर्नुहोस्, खेउलमा चाहिँ -10 डिग्रीसम्म अथवा 10 डिग्री जति नेरेखाल। ल हेर्नुहोस्, अब तपाईँले पहिला पढेको चाहिँ नेरेखाल झरी जाने अनि जतिले मेउ अति छुपको, छुपको है, छोपको भएछ, छुप्ता गराउनु होला है। ल हेर्नुहोस्, छुप्ताको छुपको है, जाडो भन्नु चाहिँ त्यो यसरी ख्याल गर्ने। ल हेर्नुहोस्, छुपको खाङमुरी। ल हेर्नुहोस्, कि एल्गिदो आम्निदा। अब तपाईँले पहिला यसलाई कसरी पढ्नुभयो होला भने कतिले कति त त्यही नै पढ्नुभयो होला। र खेउलमा -10 डिग्री जति ल हेर्नुहोस् झरी जाने जतिले अति जाडो र अनि नदीको पानी जम्ने पनि हुन्छ, यसरी पढ्नुभयो होला। यसलाई कसरी पढ्ने हो भन्नुहुन्छ भने खासमा चाहिँ ल हेर्नुहोस्, यहाँनिर चाहिँ ल हेर्नुहोस् है, यसलाई कसरी पढ्ने भन्नुहुन्छ भनेपछि खेउलमा अब यहाँ उल छन्दो र ल छन्दो लगाएको छ कि छैन हो, यहाँनिर ख्याल गर्ने। अनि यो उल छन्दो र ल छन्दो प्रयोग गरिसकेपछि ल हेर्नुहोस्, यहाँ मेउ भनेछ, मेउ भनेको अति नै ज्यादै। ल हेर्नुहोस्, खेउलमा चाहिँ अति नै जाडो हुन्छ अनि यो गो लगाएको छ र अथवा अनि भन्न सकिन्छ। खेउलमा ल हेर्नुहोस्, अति नै के ज्यादै भनेको नि, अति नै ज्यादै भनेको नि, यति धेरै भन्ने भनेको नि, त्यो अति नै। खेउलमा अति नै जाडो हुन्छ अनि ल हेर्नुहोस् जसले गर्दा, ख्याल गर्ने, खेउलमा अति नै जाडो हुन्छ अनि जसले गर्दा -10 डिग्रीसम्म झरी जान्छ। ल हेर्नुहोस्, झरी जान्छ, जसले गर्दा नदीको पानी जम्ने पनि हुन्छ भन्छ है। ल हेर्नुहोस्, खेउलमा के भएर ज्यादै के भएर जाडो हुन्छ अनि खेउलमा ज्यादै जाडो हुन्छ अनि ल हेर्नुहोस् -10 डिग्रीसम्म ल हेर्नुहोस् झरी जान्छ भनेको -10 डिग्रीसम्म जान्छ, जसले गर्दा अब त्यसको असर देखाउनु पर्यो है, त्यही भएर जसले गर्दा नदीको पानी जम्ने अल्गिदो आम्निदा जम्ने पनि हुन्छ। ल हेर्नुहोस्, भन्नुको मतलब के रहेछ भने खेउलमा यति धेरै जाडो हुन्छ कि जसले गर्दा नदीको पानी जम्ने पनि हुन्छ, यसै भन्नु खोजेको हेर्नुहोस् है, खेउलमा अति जाडो हुन्छ अनि -10 डिग्रीसम्म झरी जान्छ, जसले गर्दा नदीको पानी जम्ने पनि हुन्छ भन्नु खोजेको चाहिँ छ है। यसरी पढ्नु पर्दो रहेछ, त्यो ख्याल गर्ने। र अब अर्को हेर्नुहोस्, ल अब हेर्नुहोस् यहाँ भनिदिएको छ जो कि ओसे जो नालिएर रानुन सोक्तामी। ल हेर्नुहोस् यहाँ छ ओसी भने कपडालाई चाहिँ आवरण भनिने अथवा बाहिरको खोल भनिने अथवा तपाईँलाई पखेटै भनिने भने परे पनि हुन्छ। ल हेर्नुहोस्, कपडालाई चाहिँ आवरण भनिने एउटा भनाइ अथवा कथन चाहिँ, ल हेर्नुहोस्, कथन चाहिँ यति धेरै छ कि, ल हेर्नुहोस्, अब यसलाई चाहिँ यति धेरै छ कि अथवा यति धेरै महत्त्वपूर्ण गरी सोचिन्छ, ल हेर्नुहोस्, जसले गर्दा कोरियन मान्छेहरू, ल हेर्नुहोस्, विगतदेखि ठाउँमा मिल्ने खालको पहिरनहरू गर्छन् भन्नुभएको चाहिँ छ। अनि यसलाई तपाईँलाई अलिक नबुझे जस्तो लाग्यो, यसलाई फेरि भनिदिन्छु, ल हेर्नुहोस् है। ल हेर्नुहोस्, कि ओसी भने कपडालाई चाहिँ आवरण अथवा खोल अथवा पखेटा भनिने भनाइ यति महत्त्वपूर्ण, ल हेर्नुहोस्, महत्त्वपूर्ण गरी सोचिआइरहेको छ, जसले गर्दा कोरियन मानिसहरू चाहिँ, ल हेर्नुहोस्, विगतदेखि पहिल्यैदेखि चाहिँ ठाउँमा मिल्ने खालको उपयुक्त खालको पहिरनहरू पनि गरिरहेर आइरहेका छन्। भनेपछि कपडालाई आवरण अथवा खोल अथवा पखेटा भनिने भनाइ अथवा कथन चाहिँ यति छ कि अथवा यति महत्त्वपूर्ण गरी सोचिन्छ कि जसले गर्दा कोरियन मान्छेहरू विगतदेखि कुनै पनि ठाउँहरूमा चाहिँ मिल्ने खालको पहिरनहरू गर्दछन् भने यसरी बुझ्न चाहिँ सकियो है। त्यही भएर यो अलिकति फरक छ है, बुझ्नु होला, नत्र तपाईँले जतिले ले मात्र पढ्न लाग्यो भने के के हुन्छ, यसरी बुझ्नु होला। यति धेरै छ कि जसले गर्दा भने यसरी प्रभाव पार्नुपर्छ। उल छन्दो र ल छन्दो भनेको अगाडि पछाडिको वाक्यलाई पहिला पढेर अगाडिको वाक्यलाई पछि पढ्दाखेरि त्यसले पारेको प्रभाव भन्न बुझ्न सकिन्छ है, त्यो ख्याल गर्ने। ल यो पक्कै पनि बुझिसक्नु भयो होला। अब हेर्नुहोस् लास्टमा दिएको छ यहाँनिर, ल हेर्नुहोस्, यो भेस्टी र एडजेक्टिभसँग राखिएको छ, उल छन्दो इदा र ल छन्दो इदा भन्ने चाहिँ छ। ल हेर्नुहोस् यहाँ के भन्छ भनेपछि फिगा मानी वान्ने हो भनेर भन्छ है, पानी धेरै आएछ नि त भनेर भन्दाखेरि अब यहाँ भन्छ ने नमो मानी वास, हजुर ज्यादै धेरै आएर ल हेर्नुहोस् आपे छाल आन फोइल छन्दो हो भनेको छ। ल हेर्नुहोस् राम्रोसँग अगाडि के हुँदैन, देखिँदैन, पानी धेरै आएछ नि त। ल हेर्नुहोस् पानी धेरै आएछ नि त भन्दाखेरि हजुर धेरै आएर, ल हेर्नुहोस् हजुर ज्यादै धेरै आएर अगाडि राम्रोसँग देखिँदैन भन्नुभएको नै छ है, राम्रोसँग नदेखिने हो भन्नुभएको छ। वाक्यको इन्डिङमा आउँदाखेरि जसरी लेखिएको छ त्यसलाई सिधै पढ्न सकिन्छ। मैले अघि नै भनिसकेँ, यदि उल छन्दो इदा र ल छन्दो इदा वाक्यको इन्डिङमा आउँछ भने जस्तोको तस्तै पढ्दैन, र उल छन्दो र ल छन्दो वाक्यको बिचमा आयो भने पहिला पछाडिकोलाई पढेर पछि अगाडिकोलाई पढ्न सकिन्छ अथवा त्यसले पारेको प्रभाव अथवा असर भन्न सकिन्छ है। ल यति भएपछि यो पनि तपाईँले थाहा पाइहाल्नुभयो कस्तो अवस्थामा प्रयोग गरेको रहेछ के रहेछ भने तपाईँले बुझ्नै सक्नुभयो होला। ल हेर्नुहोस् उल छन्दो इदा र ल छन्दो इदाको प्रयोग गरिएको छ। त्यसपछि ल हेर्नुहोस् यहाँनिर तपाईँलाई उदाहरण राखिदिएको छु, उल छन्दो र ल छन्दो भनेको चाहिँ छ, यो बुझ्नु होला। ल हेर्नुहोस् यसको अर्थ के रहेछ भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण हुन्छ। यति धेरै कि जसले गर्दा अथवा यस्तो मात्रामा कि जसले गर्दा भन्ने अर्थ चाहिँ हुन्छ। ल यति भइसक्यो तपाईँले भिडियो पक्कै पनि बुझ्नुभयो होला र फेरि पनि यदि बुझ्नु भएन अर्कोचोटि पनि हेर्नुहोस् र तिन चार चोटि दोहोऱ्याएर हेर्नुहोस्, त्यसपछि तपाईँले यो के हो पक्कै पनि बुझ्नुहुनेछ। नयाँ ग्रामरहरूलाई यदि अप्ठ्यारो भयो भने त्यसलाई छोड्ने होइन, झन् नयाँ के हो भनेर चाहिँ खोज्नुपर्ने हुन्छ र नयाँ चाहिँ अलिक ध्यान दिएर पढ्नुपर्ने हुन्छ। र यो भिडियो तपाईँलाई पक्कै पनि प्रभावकारी हुनेछ, नयाँ कुरा हो, नयाँ तरिकाले बुझ्नुहोला। ल तपाईँलाई यो भिडियो पक्कै पनि प्रभावकारी हुनेछ भन्ने चाहिँ आशा राखेको छु। तपाईँलाई कस्तो किसिमको भिडियो चाहिएको छ त्यस्तै भिडियो चाहिँ कमेन्ट गर्नुहोला, म त्यस्तै भिडियो ल्याएर चाहिँ आउनेछु। आजलाई यति नै। ल अर्कोचोटि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। 감사합니다।